धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सम्माननीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, गुरुवर्ग, अभिभावक तथा आगन्तुक निर्णायक मण्डल तथा प्रतिस्पर्धी सम्पूर्ण विद्यार्थी साथीहरू, आज यस श्री सगरमाथा माविको स्वर्ण जयन्ती तथा 50औं वार्षिक उत्सवको सुअवसरमा आयोजित प्राविधिक शिक्षा तथा आजको आवश्यकता का शीर्षकमा म आफ्नो वक्तृत्व कला भन्न जनज्योति माविको छात्र रविन श्रेष्ठ यहाँहरू समक्ष अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, ज्ञान र प्रविधिद्वारा सञ्चालित यो 21औं शताब्दीमा विश्वका विकसित राष्ट्रहरूको मूल चाबी सिपमूलक तथा विश्व तथा प्राविधिक शिक्षा नै बन्न पुगेको छ। विश्व ब्याङ्कको अध्ययन अनुसार कुनै देशको उत्पादनशील जनशक्ति मध्ये 60 देखि 70% जनशक्ति प्राविधिक सिप भएको खण्डमा तथा आर्थिक तीव्र वृद्धि रूपमा बढ्न जान्छ। नेपालको सन्दर्भमा 15-29 वर्ष उमेर समूहको लगभग 19-20% युवा बेरोजगार रहेको तथ्याङ्क छ, जसको प्रभावको कारणले गर्दा कागजी प्रमाणपत्र बढ्नु र सिप तथा प्रविधियुक्त जनशक्तिको अभाव हुनु हो। प्राविधिक शिक्षाले रोजगारको ढोका खोल्छ। सिटिइभिटीको तथ्याङ्क अनुसार प्राविधिक तालिम प्राप्त करिब 70% युवाले 6 महिनाभित्रै रोजगारी पाउने सम्भावना राख्छन्। स्वदेश या विदेशमा कृषि, पर्यटन, मेकानिकल, होटल व्यवस्थापन, IT, स्वास्थ्य सहायक, इलेक्ट्रिसियन, प्लम्बिङ जस्ता क्षेत्रमा सिपयुक्त जनशक्ति अभाव छ। प्रतिवर्ष विदेशबाट करोडौँको दक्ष जनशक्ति भित्राइरहेको तथ्याङ्कलाई विस्थापन गर्न प्राविधिक सिप अनिवार्य छ। प्राविधिक तथा सिपयुक्त
के त तपाईँको मोबाइल हेर्दा अहिले सबै हेरेको।
जनशक्ति जनशक्ति उद्योग व्यवसाय विस्तार गर्न, सेवा तथा उत्पादनको गुणस्तर बढाउन, निर्यात बढाउन, आत्मनिर्भरता तथा आर्थिक समृद्धिको निम्ति आवश्यक छ। सभाध्यक्ष महोदय, प्राविधिक शिक्षा भविष्यको तयारी हो। आज विश्व कृत्रिम बौद्धिकता, AI, robotics, data, green technology, digital economy जस्ता क्षेत्रमा अग्रसर छ। ती सम्पूर्ण क्षेत्रमा टिक्नका लागि सैद्धान्तिक ज्ञान अपूर्ण हुन जान्छ। तसर्थ व्यावहारिक सिप, समस्या समाधान तथा आधुनिक प्रविधि बुझ्ने क्षमता अनिवार्य छ।
दाजु।
प्राविधिक शिक्षाले व्यक्तिलाई काम गर्ने क्षमता प्रदान गर्छ, जस्तै कम्प्युटर, बिजुली, मेकानिक, प्लम्बिङ आदि जस्ता क्षेत्रमा सिप सिकाउँछ। तसर्थ प्राविधिक शिक्षा देशको मेरुदण्ड, देशको आर्थिक विकासको मेरुदण्ड हो। तर माविको अध्ययनपछि धेरै मुलुकमा 50% माथि विद्यार्थी प्राविधिक शिक्षा प्राप्त गर्ने क्षमता प्राप्त गर्ने तथ्याङ्क छ, जहाँ नेपालमा करिब 22%ले मात्र त्यो अवसर प्राप्त गर्दछन्। तसर्थ माननीय उपस्थितिजन, आजको प्रतिस्पर्धात्मक विश्वमा प्राविधिक शिक्षा कुनै विकल्प होइन, तर राष्ट्र विकासको आधारशिला हो।
ए निहुरेर हिँड ल भाइहरू, निहुरेर हिँड है।
बेरोजगारी हटाउने, युवालाई
तिमीहरू काम बिना कुद्दैछौ।
उत्पादनशील र सिपमूलक बनाउने, आर्थिक विकासमा उछाल ल्याउने, विश्व स्तरमा उपस्थिति बनाउने सबभन्दा प्रभावकारी उपाय प्राविधिक शिक्षा नै हो भन्दै आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।